उदाउने कुरा हामी उद्घोष गरिरहेका छौँ र हामीहरूले भनेका छौँ, यस पटक घाम डुबेर चिन्ता नगर्नुहोला, तारा उदाउनेछ र तारा उदाउनेछ, तारा उदाउनेछ। यसको लागि कुनै केही शङ्ख घण्ट बजाउनु पर्दैन, तनाव नलिनुहोला, टेन्सन नलिनुहोला भनेका छौँ हामीले। किनभने यस पटकको निर्वाचनमा हामी यतिकै गीत गाएर यतिकै फोटो खिचाएर होइन, यो देशलाई नेतृत्व गर्ने एजेन्डा र मुद्दा बोकेर आएका छौँ। त्यो पुरानो एजेन्डा र मुद्दा होइन, नवपुस्ताले खोजेको एजेन्डा र मुद्दा बोकेर आएका छौँ। जेनजी विद्रोहको बेलामा उठेको एजेन्डा र मुद्दा बोकेर आएका छौँ। धेरै लामो गन्थन मन्थन बोकेर होइन, हामी नवपुस्ताको सपना र नवपुस्ताको भविष्यलाई केन्द्रमा राखेर हामी यो देशको निर्माण गर्नको लागि र यो देशको व्यवस्थालाई विधिसम्मत व्यवस्थामा बदल्नको लागि हामीले आफ्नो एजेन्डा र मुद्दाहरू प्रष्ट गरेका छौँ। हामीले भनेका छौँ, हामी यो विधि बसाउँछौँ र सबै विधि बसाएर कसैको दया माया निगाहमा लाइन लागेर होइन, सबै जनताले घरमै बसी बसी सेवा सुविधा पाउने त्यो विधि हामीले चाहेका छौँ। त्यसको लागि हामीले संविधानको संशोधन मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सबै भ्रष्टहरूलाई जेल हाल्नको लागि 46 पछाडिको छानबिन भनेर हामीले प्रश्न भनेका छौँ। हामी कुनै लुकेर बोलेका छैनौँ, हामी काहीँ कतै अन्धकारबाट लेखिरहेका छैनौँ। तपाईँहरूले देख्ने गरी आफूलाई सत्ता र शक्तिवाला हो भन्नेहरूका सामुने आँखामा आँखा जुदाएर जनताको भाषामा कुराकानी गर्न सक्ने मान्छे हौँ। त्यसैले हामी तारा चुनाव चिन्ह बोकेर आएका छौँ। तारा यसै पनि जसले जहाँबाट हेरे पनि झलमल देखिन्छ भने जस्तै हामी जनताको घर घरमा, दैलोमा, सार्वजनिक बहसमा होस्, जताततै जताततै हामी आफ्ना विषय र विचारहरू राम्रोसँग र दह्रोसँग राख्छौँ र जनताको जवाब पनि हामी, जनताको प्रश्न पनि हामी सुन्छौँ र त्यसको चित्त बुझ्दो जवाब पनि दिन्छौँ। हामी जनतालाई चित्त बुझ्दो जवाब दिन्छौँ। जनताले धक मारेर यसपटक तारामा भोट दिनुहोस्। तपाईँहरू सबैले भन्नुभएको छ, सबैभन्दा अब्बल र योग्य भनेको चाहिँ तारा चुनाव चिन्हको उम्मेद्वार नै हो भनेर तपाईँहरूले मन मनमा भन्नुभएको छ। तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरूको मनलाई अब फागुन 21 गते मतमा बदलिदिनुहोस्। तपाईँहरूले भनेको अब्बल मान्छेले काठमाडौँमा संसद भवनमा गएर झापाका विकास निर्माणका कुराहरू, बाङ्गो टिङ्गो भएका विकास निर्माणका प्राथमिकता नमिलेका विषयहरू आगामी संसदमा घन्काउँछ, आगामी संसदमा उठाउँछ। यहाँको दमकको उत्तरदेखि गौरीगञ्जको दक्षिणसम्म, मावा खोलादेखि कमल खोलासम्मलाई आफ्नै पाइलाले नापेको मैले आफूलाई गुगलको होइन भूगोलको भनेको छु। यहाँको भूगोलको सबै समस्याहरू, यहाँको भूगोलका सबै समस्याहरू मैले संसदमा राख्छु। अब तपाईँहरूलाई कानुन बनाएर मैले तपाईँहरूले चाहेको जस्तो व्यवस्थामा दिन्छु। त्यो सँगै तपाईँहरूलाई भन्न चाहन्छु, अब भूमिहीन र सुकुम्बासीहरूले अब कसैले पनि म यति वर्ष पछाडि।
म तपाईहरुलाई यति वर्ष पछाडि धनी पूर्जा दिन्छु भनेर भोट मागेर तपाईहरु अब भोट ब्याङ्क हुनु पर्दैन। तपाईहरु अब तारामा निर्धक्क भोट हाल्नुहोस्। तपाईहरुको घर डोजरले भत्किन्छ भनेर डराउनु पर्दैन। त्यसमा तारा चुनाव चिन्हको उम्मेद्वार उभिएको छ। किसानको छोरो हुन हलो जोतेर आली लगाएर आएको, बिउ काटेर आएको हो। हामी सबै किसानका छोराछोरी हौं। अब हाम्रा किसानका बुवा आमाहरूले चिन्ता गर्नु पर्दैन। किसानको छोरोले किसानको अधिकारको पक्षमा कानुन बनाउँछ। उनले हलो जोतेको छ। यो किसानको छोरो चिल्लो बाटोमा हात हल्लाएर उम्मेद्वार भएको होइन, हिलो माटोमा धान रोपेर आएको हो। त्यसैले यसले किसानको मुद्दा उठाउँछ, चिन्ता नगर्नुहोस्। म तपाईहरुलाई भन्न चाहन्छु, अब म यो ठाउँको हिजोको पनि जन्ती, हिजोको पनि बाँच्दाको जन्ती, मर्दाको मलामी, आजको पनि भोलिको पनि, तपाईहरु चिन्ता नगर्नुहोस्। तपाईहरुका सबै समस्याहरूमा म सँगै उभिन्छु। चुनावको बेलामा एक थान चरा उडेर आएर, चराले चारो खाएर भुर्र उडेर गए जस्तो होइन रन्जित तामाङ भनेको। यो माटोमा सधैँ बसेको भिजेको मान्छे हो। त्यसैले तपाईहरु निर्धक्क भएर तारा चुनाव चिन्हमा भोट हाल्नुहोस्। र तपाईहरुलाई म भन्न चाहन्छु, भ्रमित नहुनुहोस्। नवपुस्ता र नवपुस्ताका शहीदहरूले अरू कसैलाई समर्थन गरेका छैनन्, अरू कसैलाई पनि। बरु रण मैदान बनाउँदै गरेका नवपुस्ताहरूलाई मार्न उस्काउने र मार्नेहरूलाई नदिनुहोस्, बरु अर्को तेस्रो व्यक्तिलाई दिनुहोस् भनेर त्यो सबै उहाँहरूले रन्जित तामाङ र तारा चुनाव चिन्ह भन्नुभएको छ, शहीदको बुवा आएर भन्नुभएको छ। यसैले मलाई भोट दिनुहोस्। त मलाई थाहा छ तपाईहरुले एउटा अतिलाई परास्त गर्दा अर्को अति पनि नआओस् भनेर सोच्नु भएको छ। त्यो एकदम सही कुरा छ। हामी दुईटै अतिको रणमैदान हुन दिँदैनौँ। एक वर्षदेखि देशको जनधनको जो क्षति भयो, अब मुलुकले त्यो धान्न सक्दैन, अब हामी त्यो दिन हुन दिँदैनौँ। तर तपाई मतदाताहरूलाई अलिअलि लागिरहेको छ, कतै हामीले यो वा त्यो आधारबाट गर्दाखेरि पुरानै चिज फर्किन्छ कि भन्ने तपाईँलाई लागिरहेको छ। म तपाईँहरूलाई निर्धक्क हुन आग्रह गर्न चाहन्छु। तपाईँहरूले चाहेको अब कुनै पनि आउँदैन। तपाईँहरू निर्धक्क भएर तारामा भोट हाल्नुहोस्। तारा बाहेक अरू आउँदै आउँदैन। ढुक्क भएर तपाईँहरू तारा चुनाव चिन्हमा भोट हाल्नुहोस्। र तपाईँहरूलाई भन्न चाहन्छु, यसपटक राम्रोलाई दिने हो, यसपटक हाम्रोलाई होइन, हाम्रोलाई होइन, राम्रोलाई दिने। यो चुनावमा तपाईँले मलाई राम्रो मान्नु भएको छ। आदरणीय झापा 5 वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले यसपटक तारामै दिनुहोस्। यो हाम्रो भन्दा पनि राम्रो हो। हाम्रोको लागि तपाईँहरूको आफ्ना आफ्नै विचारमा दिनुहोस्। यति भनेर म तपाईँहरू सबैलाई यो अबको 21 गतेको निम्ति झापाको नयाँ, झापा क्षेत्र नम्बर 5 को नयाँ इतिहासको साक्षी बन्नको लागि तपाईँहरूसँग आग्रह गर्दै सबै तारा चुनाव चिन्ह बोकेका साथीहरूलाई एकचोटि झन्डा हल्लाइदिन म आग्रह गर्न चाहन्छु। पछाडिसम्मको साथीहरूले झन्डा हल्लाइदिनुहोस्। सबै साथीहरूले झन्डा हल्लाइदिनुहोस्। अब हामी यो झन्डा हल्लाउँदै सँगै हामी अगाडि बाजागाजा सहित अब हामी हाम्रो यहाँको आजको र्याली हामी सुरु गर्छौँ। सबै साथीहरूलाई लाल सलाम, सबै साथीहरूलाई नमस्ते, सबै साथीहरूलाई जय तारा। सबैले एकचोटि परसम्म सबैले एकचोटि झन्डा हल्लाएर भन्नुहोस् जय तारा। सबैले फेरि एकचोटि भन्नुहोस् जय तारा। ल धन्यवाद।
यो कार्यक्रमलाई अगाडि बढाउन एकछिन यो कार्यक्रमलाई रोक्नु हुन हार्दिक अनुरोध गर्दछु। गर्दै यो कार्यक्रम अब यो साउन्ड सिस्टम अलि अगाडि गइसके पश्चात मात्रै यो साउन्ड सिस्टमको गाडी बाजा र विभिन्न झाँकीहरूसहित विभिन्न भाषा भाषीका आफ्नो सांस्कृतिक प्रस्तुतिहरूसहित अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नगरवासीलाई गर्दै गर्दाखेरि जनतामा कति उत्साह देख्नु भएको छ।
सुन्दर नगरी दमक परिक्रमा मार्च पास अगाडि बढिसकेको कुरो यहाँहरूमा सर्वविदितै छ।
एजेन्डा र मुद्दा सबै हिसाबले मप्रति जनताको असाध्यै धेरै सद्भाव।
विशेष हाम्रो सुन्दर नगरी दमक आजको परिक्रमा नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह लिएर यस क्षेत्र नम्बर 5 का परिक्रमा गरिरहेका छौँ। सम्पूर्ण दमक नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको छोराछोरीहरूको भाग्य र भविष्यसँग जोडिएका उम्मेदवार। अगाडि बढौँ भन्ने कुरा आइरहेको छ। सम्पूर्ण दमक निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अटो रिक्सा बोकेका जानकारी गराउँदछौँ। सामान्य किसान परिवारमा हुर्किएका सबै वर्गहरूको अत्यन्त युवाहरूको लोकप्रिय युवा नेता रन्जित तामाङ यहाँहरूमाझ हामी मार्च पास गरिरहेको कुरो।
हेलो, साउन्ड सिस्टमको कुरा अलिक बिस्तारै कुराउनु भयो।
अब की बार चुपचाप, चुपचाप, अब की बार।
आज चाहिँ कसैको हात खाली हुनु भएन, कुनै सवारी साधन खाली हुनु भएन, हात खाली हुनु भएन। र ब्यानरभन्दा अगाडि कोही नहिँड्नु।
91 91
ब्यानरभन्दा अगाडि कोही नहिँड्नु होला।
61 841।
841।
सबैभन्दा अहिले फर्केका छौँ दमक चोकमा।
हुन्छ।
एकचोटि।
हामीले एक फन्को लाएर घुमाउनेछौँ र फेरि
भाइलाई मैले घर देखाइरहेको छु अनि उहाँ म मिलाउँछु नि।
कार्यक्रम सकिसके पछाडि चाहिँ हामी पैदल यात्रा गरेका साथीहरूमध्ये कोही साथीहरू सिटीमा चढ्नेछौँ, कोही साथीहरू बाइकमा चढ्नेछौँ।
माओवादी पनि रहेछन् हौ अलिअलि त। बाइकै पड्काएको हो।
उद्घोष गर्नका निम्ति एकचोटि बाजालाई
समाउनु पर्यो नि त त्यस्तो त। होइन, यो त समाइहाल्छ नि पड्केको। कुनो कुनो हामीलाई नै चिनिन।
अब त मौन लाग्नु आँट्यो त।
अरे बाबु, नभन्नु न अहिले त।
स्वयंसेवकीय भूमिकामा व्यवस्थापनलाई मिलाउनका निम्ति परिचय दिन हामी हार्दिक
गाडी उकाइहाल्यो त, गाडीको पछाडि उकाइहाले।
त्यो भिडियोले कमाएको पैसा युट्युबमा हालेको भए त 15 मिनटमा 40।
आदरणीय साथीहरू, सुरुको चरणमा हामी पैदल यात्राकै गतिमा सवारी र निश्चित ठाउँमा पुगिसकेपछि भने हामी सबैजना सहभागीहरू एउटा एउटा सवारी साधनमा चढेर समग्र दमकको परिक्रमा गर्नेछौँ। यस अर्थमा पैदल यात्रा सकिसके पछाडि भएका साथीहरूमध्ये पैदल यात्रा
बालेन शाह
आदरणीय साथीहरू, आजको यो हाम्रो जुलुसको क्रममा अनावश्यक रूपले हामी हर्न बजाउने कुरालाई पूर्ण रूपले निषेधित गर्नेछौँ। तर चोक चोकमा, बजारमा, सहरमा जनताको बिचमा जाँदा हाम्रा सवारी साधनहरू अनि अन्तिममा स्थान पाइने सवारी साधनहरूलाई हामीले क्रमशः अगाडि बढाउनेछौँ। स्थितिले फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ, तपाईँहरूले हर्न बजाउनु हुने छैन।
अहिलेसम्म जम्मा 3वटा पार्टीको मात्र हामीले देखिरहेका छौँ। अब केही बेरमा एमालेको पक्षबाट
फेरि चाहिँ यति बेला तारा चुनाव चिन्ह लिएर तारा चुनाव चिन्हका समर्थकहरू चाहिँ अब अघि बढ्न लागिरहनु भएको छ। उहाँहरू तयारीमा हुनुहुन्छ। यहाँ
विद्यार्थी अखिल क्रान्तिकारीका
ढाका टोपी लगाएर यहाँ उपस्थित हुनुभएको छ। यहाँ एकदमै नाचगान पनि चलिरहेकै छ। घर दैलो कार्यक्रमको ब्यानर पनि भइसकेको छ, तानेर उहाँहरू नाच्दै हुनुहुन्छ, यति बेला रम्दै हुनुहुन्छ। यति बेला चाहिँ आकाशे पुल छ, आकाशे पुलमाथिबाट यता तलतर्फ हात हल्लाउँदै हुनुहुन्छ। हामीले देखाइरहेका छौँ। यति बेला रन्जित तामाङ चाहिँ उपस्थित भइसक्नु भएको छ यहाँ।
प्रवीण योगी,
उहाँ भन्ने गर्नुहुन्छ, म गुम्बलको होइन, बुटवलको नेता हुँ।
प्रवीण योगी लगायत अखिल क्रान्तिकारीका भाइ बहिनीहरू